ॐ श्रीमदभागवत महापुराणम तृतीय स्कन्धम अथ अष्टविंशति उत्तमो अध्याय। श्री भगवान उवाच। योगस्य लक्षणं वक्ष्ये सबीजस्य नृपात्मजे मनो येनैव विधिनां प्रसन्नं याति सत्पथम्। स्वधर्माचरणं शक्त्या विधर्माच निवर्तनं दैवालब्धेन सन्तोषम् आत्मविचरणार्चनम्। ग्राम्ये धर्मनिवृत्तिश्च मोक्षधर्मरतिस्तथा मितमेध्यादनं स्वस्व दिविक्तं क्षेमसेवनम्। अहिंसा सत्यमस्तेयं यावर्थ परिग्रह ब्रह्मचर्यं तपं शौचं स्वाध्याय पुरुषार्चनम्। मौनं सदासन जयस्थैर्यं प्राणजय शनै प्रत्याहारचेन्द्रियाणां विषयान् मनसा हृदि। कपिल देवजीले भन्नुभयो, हे राजकुमारी, अब म तपाईँलाई सबीज स्वावलम्बन योगको लक्षण बताउँछु। यस योगको अभ्यास गर्नाले मन निर्मल भएर परमात्माको मार्गमा प्रवृत्त हुन्छ। शक्ति अनुसार आफ्नो धर्मको पालना गर्नु, शास्त्र विरुद्ध आचरणको परित्याग गर्नु, प्रारब्ध अनुसार जति भेटिन्छ त्यसैमा सन्तुष्ट रहनु, आत्मतत्त्व जानेका ज्ञानीहरूको चरणको पूजा गर्नु, विषय वासनालाई बढाउने कर्मदेखि टाढा रहनु, मोक्षदायक धर्ममा प्रेम गर्नु, पवित्र एवं मित योगाभ्यासमा बाधा नहुने जति सदा सर्वदा एकान्त र निर्भय स्थानमा बस्नु, मन वाणी तथा शरीरले कुनै जीवलाई पीडित नगर्नु, साँचो बोल्नु, अन्यायले कसैको धन नलिनु, जति वस्तु चाहिन्छ त्यतिका मात्र सङ्ग्रह गर्नु, ब्रह्मचर्यको पालना गर्नु, तपस्या गर्नु अर्थात् धर्म पालन गर्न कष्ट सहनु, भित्र बाहिर पवित्र रहनु, धर्मग्रन्थको अध्ययन गर्नु, परमपुरुष भगवानको पूजा गर्नु, मौन रहनु अर्थात् चाहिने भन्दा बढी नबोल्नु, उत्तम आसनको अभ्यास गरेर स्थिर भई बस्नु, प्राणायामद्वारा बिस्तारै बिस्तारै श्वासलाई आफ्नो वशमा गराउनु, इन्द्रियहरूलाई मनद्वारा विषयबाट हटाएर हृदयमा लैजानु अर्थात् अन्तर्मुखी हुनु। स्वधि सन्याया नामेक देशे मनस प्राणधारणं वैकुण्ठलीलाभिध्यानं समाधानं तथात्मन। एतैरन्यैः पथिभिर्मनो दुष्टम सपत्पथं बुद्धया योजितं शनकैर्जित प्राणो हत इन्द्रियत्। शुचौ देशे प्रतिष्ठाप्यं विजितासनासनं तस्मिन् स्वस्ति समासीनं ऋजुकाया समवेशित। प्राणासे शोधयन् मार्गं पूरक कुम्भकरेचकै प्रतिकूलेन वा चित्तं यथा स्थिरमचलं चञ्चलम्। मनो अचिरात्यस्या विरजं जितश्वास्य योगिन वायव्याग्निभ्यां तथा लोहं ध्यात्मा त्यजति वै मलम्। प्राणायामै देहदोषान् धारणा विषकिल्बिषान् प्रत्याहारेण संसर्गान् ध्यानेनानीश्वरान् गुणान्। मूलाधार आदि शरीरको कुनै एक भागमा मन सहित प्राणलाई स्थिर गर्नु, निरन्तर भगवानका लीलाहरूको चिन्तन गर्नु, मनलाई एकाग्र गराउनु पनि योग अन्तर्गत नै आउँछ। माथि भनिएका साधन तथा व्रत दान आदि अरू अरू साधनले समेत असत् विषय मार्गमा लागेका दुष्ट मनलाई बिस्तारै बिस्तारै बुद्धिद्वारा योग साधनामा अर्थात् भगवानको ध्यानमा लगाउनु पर्दछ र आलस्य त्यागेर प्राणवायुलाई जित्नु पर्दछ। आसनलाई जितेर अर्थात् एउटै आसनमा धेरै बेर बस्ने अभ्यास गरेपछि प्राणायामको अभ्यासको निम्ति कुनै पवित्र स्थानमा कुश मृग चर्मादिले युक्त काष्ठ आदिको आसन ओछ्याउनु पर्दछ। त्यसमा स्वस्तिक आसनले हुन्छ वा जुन आसनले सुविस्तासँग बस्न सकिन्छ त्यही आसनले शरीरलाई सोझो राखेर प्राणायामको अभ्यास गरोस्। पहिले पूरक बाहिरको वायुलाई भित्र लैजानु, कुम्भक त्यस वायुलाई भित्र रोक्नु, रेचक बाहिरको वायुलाई बाहिर निकाल्नु। यी तीन प्रकारका प्राणायामले अथवा यसको विपरीत रेचक, कुम्भक र पूरक क्रमले।
प्राणको मार्गलाई यसरी शुद्ध गरोस् कि त्यसले गर्दामा चित्त आफ्नो चञ्चलतालाई त्यागेर एकदम शान्त हुन जाओस्। वायु र अग्निले खारिएको सुन आफ्नो मैलोलाई त्यागेर शुद्ध हुन्छ। त्यसै गरी प्राणवायुलाई बारम्बार प्राणायामद्वारा जित्ने योगीको मन चाँडै नै निर्मल हुन्छ। अत योगीले प्राणायामद्वारा कफ वात पित्त जनित शरीरको दोषलाई धारणाले मनलाई कुनै एक वस्तुमा स्थिर गर्नाले पापलाई प्रत्याहारले चित्तलाई सबैतिरबाट हटाएर ईश्वरमा लगाएर संसर्ग अर्थात् विषय वासनालाई र ध्यानले स्थिर मनको व्यापारले राग द्वेषादिलाई दूर गर्दछ, दूर गरोस्। यदा मनं स्वं विरजं योगेन सुसमाहितं काष्ठा भगवतो ध्याये सोनासानाग्र अवलोकयन्। प्रसन्नवदनाम्भोजं पद्मगर्भारुणे क्षणं नीलोत्पलदल श्यामं शङ्खचक्रगदाधरं लसत् पङ्कज किल्जल्क पित शोक लसत् पङ्कज किल्जल्क पितै कौशेयवाससं श्रीवत्सवक्षसं भ्राजत् कौस्तुभा मुक्तकन्दरम्। मत्त विरेपकलया परितिं वनमालया परार्घ्यहारबलावलय किरीटाङ्गदनुपुरम्। काञ्ची गुणोल्लसश्रोणी हृदयाम्भोजवेष्टरं दर्शनीये तमं शान्तं मनोनयनवर्धनम्। अपि चेदर्शनं शश्वत् सर्वलोकनमस्कृतं सन्तं वेयसी कैशोरे वृत्त्यानुग्रहकातरम्। कीर्तिन्ये तीर्थयेशं पुण्यश्लोकयशस्करं ध्याये देवं समग्राङ्ग यावन्न चेवते मन। यस प्रकारसँग योग अभ्यासद्वारा चित्त निर्मल र एकाग्र भएपछि नाकको टुप्पोको दृष्टिलाई स्थिरसँग जमाएर भगवानको यस प्रकारको मूर्तिको ध्यान गरोस्। भगवानको मुख कमल अत्यन्त हँसिलो छ। नेत्र कमलको भित्री भाग जस्तै अलिअलि रातो छ। शरीर नीलकमलको दल समान श्याम वर्णको रहेको छ। आफ्ना चार बाहुलीमा शङ्खचक्र गदा पद्म धारण गर्नुभएको छ। उहाँको रेशमी पीताम्बर कमलको केशर जस्तै सुशोभित छ। वक्षस्थलमा श्रीवत्स चिन्ह विराजमान छ तथा घाँटीमा कौस्तुभमणि टल्किराखेको छ। वनमाला चरणसम्म लर्किराखेको छ। यसको चारैतिर भ्रमराहरू सुगन्धले मतवाला भइकन बुबु गरिरहेका छन्। अङ्ग प्रत्यङ्गमा यथायोग्य महामूल्याहार, कङ्कण, किरीट, बाजु, नुपुर आदि आभूषण शोभायमान छन्। कटिप्रदेश सुवर्णमय खर्दनीको टुप्पाले विभूषित रहेको छ। भक्तहरूको हृदय कमललाई नै भगवानले आफ्नो आसन बनाउनु भएको छ। भगवानको श्याम सुन्दर स्वरूप अत्यन्त शान्त छ तथा मन र आँखालाई आनन्दित गर्नेवाला रहेको छ। भगवानको सम्पूर्ण शरीरको दर्शन अत्यन्त मनोहर छ। सबैजना निरन्तर भगवानको यस सुन्दर रूपलाई प्रेमपूर्वक प्रणाम गरिरहन्छन्। उहाँको अति सुन्दर किशोर अवस्था छ। भक्तहरूमाथि कृपा गर्न उहाँ सदा रहनुहुन्छ। उहाँको यस कीर्ति कीर्तन गर्न योग्य तथा तीर्थ समान अत्यन्त पवित्र छ। युधिष्ठिर आदि गरिएका परम यशस्वीहरूको यसलाई समेत उहाँले बढाउनुहुन्छ। मन चञ्चल नभएसम्म अर्थात् त्यहाँबाट नहटेसम्म सम्पूर्ण अङ्गसहितका यस प्रकारका श्री नारायण देवको साधकले मानसिक कल्पनाले ध्यान गरिरहोस्। स्थितं व्रजन्तमासीनं शयानं वा गुहाशयं प्रेक्षणीयेहितं ध्याये शुद्धभावेन चेतसा। तस्मिन् लब्धपदं चित्तं सर्वाभय संस्थितं विलक्ष्यैकत्र संयुज्यादङ्गे भगवतो मुनि। सञ्चिन्तयेद् भगवत चरणारविन्द वज्राङ्कुश ध्वज सरोज लाञ्छनाढ्यम् उत्तुङ्गरक्त विलसन्न खचक्रबालाज्योत्स्ना विराहत मद्रिय या अन्धकारम्।
ये शौचनिश्रित शरीरत प्रवरोदकेन तीर्थेन मूर्ध्याधिकृतेन शिव शिवो भूत। ध्यातुर्मनं समलशैलनिसृष्टवज्रं ध्याये चिरं भगवत्चरणारविन्दं जानुद्वयं जलजलोचनया जनन्या लक्ष्म्याखिलस्य सुरवन्दितया विधातु। उर्वो निर्दिताय करपल्लवरोचिषा यसंलालितं हृदि विभोर्भवस्य कुर्यात्। उभिराखेको, हिँडिराखेको, बसेको वा सुतेको जस्तो मन लाग्दछ। आफ्नो रुचि अनुसार सबैका अन्तर्यामी भगवानको मूर्तिको शुद्ध भावले ध्यान गरोस्। उहाँका सबै लीलाहरू दर्शनीय र मनोहर छन्। यस प्रकारसँग भगवानको सम्पूर्ण अङ्गमा चित्त स्थिर भएपछि योगीले समस्त अङ्गमा लागेको चित्तलाई विशेष रूपले क्रमैसँग एक एक अङ्गमा ल्याओस्। सबभन्दा पहिले भगवानको चरण कमलको ध्यान गर्नुपर्छ। यी चरण वज्र, अङ्कुश, ध्वजा र कमलका मङ्गलमय चिन्हले युक्त छन्। भगवानको चरण स्थित उच्च अरुण वर्णले शोभायमान भएका 10वटा नखरूपी चन्द्रमाको उज्जवल कान्तिले आफ्नो ध्यान गर्ने भक्तहरूको हृदयको अज्ञान रूप घोर अन्धकारलाई दूर गरिदिन्छन्। जुन चरण कमललाई मस्तकमा धारण गर्नाले श्री शिवजी अमङ्गल वेश भए तापनि यथार्थ शिव अर्थात् परम मङ्गलमय हुन गएका छन् र जुन चरण आफ्नो ध्यान गर्नेहरूको पापरूपी पर्वतमाथि चलाएको साक्षात् इन्द्रको वज्र समान रहेको छ। भगवानका यस्ता चरण कमलको चिरकालसम्म ध्यान गरोस्। फेरि आफ्नो हृदयमा ती अजन्मा श्रीहरिको दुवै गुणाको ध्यान गरोस्, जसलाई विश्वजनक ब्रह्माजीकी माता सुरगण वन्दिता कमललोचना लक्ष्मीजीले आफ्नो तिघ्रामाथि राखेर आफ्ना कान्तिमान करपल्लवले तिनको सेवा गर्दछिन्। उरु सुवर्ण भुजयोरधीशो भमान भोजो निधि अतसीका कुसुमा कुसुमावासौ व्यालां पीत वरवासिसि वर्तमान काञ्ची कलाप परिरम्भि नितम्ब बिम्ब नाभिरथं भुवनकोशगोदरस्थं यत्रात्मयोनि धिषणाखिल लोकपद्मं व्यूढं हरिन्मणिवृषस्तनयोरमुष्य ध्यायेद्वयं विशदहार मयूखगौरम्। वक्षोदिवासमृषवश्यं मा विभूते पुंसां मनोनयन निवृत्तिमादधानं कण्ठं च कौस्तुभमणिरधि भूषणार्थं कुर्यान् मनस्याखिल लोकनमस्कृतस्य। बाहुश्च मन्दरगिरि परिवर्तनेन निर्णक्तबाहु बलयानदि लोकपालान् सञ्चिन्तये दशशतार मसहे तेजं शङ्खं च तत्कर सरो हरजहंसम्। यसपछि भगवानका तिघ्राको जो बलका खानी छन् तथा गरुडजीको काँधमाथि शोभायमान छन् अनि गोलीकाँठासम्म पीताम्बर लर्किराखेको र त्यसमाथि सुनको करधनीको जुपा शोभायमान भइराखेको भगवानको कटी प्रदेशको ध्यान गरोस्। तदन्तर सम्पूर्ण लोकको आश्रयस्थान भगवानको उदर देशमा रहेको नाभि सरोवरको ध्यान गरोस्। यसैबाट ब्रह्माको आधारभूत सर्वलोकमय कमल उत्पन्न भयो। फेरि भगवानको उत्तम नीलमणि समानको स्तनको चिन्तन गरोस्, जुन स्तनहरू वक्षस्थलमा स्वच्छ हारहरूको कान्तिले गर्दा गौरवपूर्ण देखिन लागेका छन्। फेरि भगवानको वक्षस्थलको ध्यान गरोस्। यहाँ महालक्ष्मी निवास गर्दछिन् र यसलाई देख्दैमा मानिसको आँखा तथा मन आनन्दित हुन्छन्। त्यसपछि सम्पूर्ण लोकद्वारा वन्दना गरिएको कौस्तुभमणिलाई समेत सुशोभित पार्ने भगवानको कण्ठको आफ्नो मनमा ध्यान गरोस्। यसपछि समस्त लोकपालहरूलाई आश्रय दिने भगवानका चार बाहुका ध्यान गरोस्, जसमा धारण गरिएका कङ्कण आदि आभूषणहरू समुद्र मन्थनको समयमा मन्दराचल रूप मदानीको डोरीको रगड पर्नाले झन बढी उज्जवल भएका छन्। यही प्रकारसँग सहस्रधारले युक्त भएको र असह्य तेज भएको सुदर्शन चक्रको र अनि भगवानको करकमलमा अडिएको राजहंस समानको सेतो शङ्खको ध्यान गरोस्।
कौमदकीं भगवतो दयितास्फुरेद्दिग्धामराति भटशोकणितकर्दमेनं मालां मधुव्रतवरुद गिरोपदुष्टां चैतस्य तत्त्वममलं मणिमस्य कण्ठे। वृत्त्यानुकम्पितधिये गृहीतमूर्ते सञ्चिन्तयेद् भगवतो वदनारविन्दं यद्विस्फुरन् मकरकुण्डलवल्गितेन विद्युतिता मलकपोल मुदारनाशम्। यश्रीनिकेतमालिवे परिसेव्यमानं भूत्या स्वया कुटिलकुन्तल वृदितजुष्टम् मिनद्वयाश्रया मदीक्षिविदब्धनेत्रं ध्यायन् मनोमयमतीन्द्रित उल्लसद्भ्रुः। तस्यावलोकमधिकं कृपयादि घोरतापत्रयोपशमनाय निसृष्टमक्षणो स्निग्धस्मितानुगुणितं विपुलप्रसादं ध्याये चिरं विततभावनया गुह्याम्। यसपछि शत्रुपक्षका वीरहरूको रगतको इलोले पोतिएको भगवानको अति प्यारो कौमोदकी गदाको ध्यान गरोस् अनि भ्रमराहरूको बथानले गुन्जायमान भइराखेको वनमालाको उहाँको कण्ठमा शोभायमान भएको सम्पूर्ण जीवहरूको निर्मल तत्त्वरूप कौस्तुभमणिको ध्यान गरोस्। यसपछि भक्तहरूमाथि कृपा गर्नका लागि नै साकार रूप धारण गर्ने हरिको मुखारविन्दको ध्यान गरोस्। जुन मुख कमलमाथि उठेको नागले तथा झलझल परेको मकराकार कुण्डलको कान्तिले प्रकाशमान भएका स्वच्छ कपोलले गर्दा अत्यन्त मनोहर देखिन्छ। काला काला घुङ्ग्रिएका केशले मण्डित भगवानको मुखमण्डल जसले भ्रमराहरूद्वारा सेवित कमलकोशलाई पनि तिरस्कार गरिरहेको छ, त्यस्ता भ्रुकुटी भएका भगवानको मुखारविन्दको मनमा कल्पना गरेर अत्यन्त सावधान भएर ध्यान गरोस्। यसपछि भगवानको मधुर मुस्कान र अतिशय कृपायुक्त हेराइको धेरै कालसम्म आफ्नो हृदयमा अत्यन्त प्रेमसँग चिन्तन गरोस्। यस्तो हेराई भगवानले ठुलो करुणा गरेर आफ्नो भक्तहरूको अति भयानक आध्यात्मिक आदि गरिएका तिनै तापहरूलाई शान्त गर्नका निम्ति प्रकट हुनुहुन्छ। हाँसं मरेर वनताखिल लोक तीव्र शोका अश्रु सागर विशेषण मत्युदारम् सम्मोहनाय रचितं निजमायास्यं भ्रूमण्डलं मुनिकृते मकरध्वजस्य। ध्यानायनं प्रहसितं बहुलाधरोष्ठा भाषारुणा इततनो द्विज कुन्दपङ्क्तिं ध्याये स्वदीय कुहरे अवसितस्य विष्णुर्भक्त्या अर्धयार्पित मना न पृथाक् दिदृक्षे। एवं मरो भगवती प्रतिलब्धभावो भक्त्या द्रवेद हृदय उत्पुलक प्रमोदत् औत्कण्ठ्याबाष्पकलाया मुहुरर्ध्या मानतश्चापि चित्तबडीशं शनकै वियुङ्क्ते। मुक्ताश्रये निर्विषयं विरक्तं निर्वाणमृच्छति मनससा यथार्थी आत्मानमात्रं पुरुषो अभिविधानमेक मनिच्छति प्रतिनिवृत्त गुणा प्रवाह। फेरि भक्तिले गर्दा अति नम्र भएका समस्त प्राणीहरूको प्रबल शोकजनित अश्रुसागरलाई सुकाउने श्रीहरिको मधुर मुस्कानको ध्यान गरोस्। त्यसपछि मुनिहरूमाथि कृपा गर्नका निम्ति तपमा विघ्न पार्ने साक्षात् कामदेवलाई मोहित गर्नका निम्ति स्वयं आफ्नो मायाले धारण गर्नुभएको धनुषको जस्तो आकार परेको उहाँको आँखी भौँको ध्यान गरोस्। अन्त्यमा आफ्नो हृदयमा विराजमान हुनुभएको श्रीहरिको ध्यान गर्न योग्य हास्यको प्रेमयुक्त भक्तिले ध्यान गरोस्। यस हास्यमा तलमाथिका दुवै ओठको अतिशय अरुण कान्तिले गर्दा उहाँको कुन्दकली समानको सेतो सानो दाँतमा केही लालीमा भर्न गए जस्तो देखिन्छ। यस प्रकारसँग उहाँको ध्यानमा तन्मय भएपछि उहाँलाई छोडेर अरू कुनै पदार्थ हेर्ने इच्छै नगरोस्। यस प्रकारको ध्यानको अभ्यासले योगीको हरिमा प्रेम जम्न जान्छ। भक्तिले हृदय परिपूर्ण भएर पग्लन थाल्दछ।
अतिशय आनन्द भएकाले शरीरमा रोमाञ्च हुन थाल्दछ। दर्शनको उत्कण्ठाले गर्दा आँखामा आनन्दका आँसु भरिएर आउँछन्। त्यो योगी बिस्तारै बिस्तारै माछा पक्रने बल्छी समानको श्रीहरिलाई आफूतिर आकर्षित गर्ने साधन रूप आफ्नो चित्तलाई समेत ध्यान गर्ने वृत्ति नै नष्ट हुन्छ। यस प्रकारसँग ध्येयको परित्याग भएपछि उसको मन निरालम्ब आश्रयरहित हुनुहुन्छ। ध्येय पदार्थसितको सम्बन्ध नभइकन केवल चित्तले ध्यान गर्न सक्दैन। ध्यानले गर्दा उत्पन्न भएको परमानन्दको अनुभवले गर्दा अरू विषयदेखिको वैराग्यतामा सोप्येतया चरमया मनसो निवृत्त तस्मिन्मयि वसितं सुख दुःख भाये यत्तुमप्ये सति कर्तरी दुःखयोर्यो आत्मा निधत उपलब्ध परात्मकाश्च। देहं च तं न चरमं स्थितमुत्थितं वा सिद्धो विपश्येति यतो देगमस्वरूपं दैवादुपेतमतं दैव वसादपेतं वासो यथा परिकृतं मदिरा मदान्त। देहोऽपि दैव वशगं खलु कर्म यावत्स्वराम्बकं प्रतिसमीच्यते एव सासु तं सप्रपञ्चमधिरूढ समाधियोग स्वप्नं पुनर्न भजति प्रतिबुद्ध वस्तु। उसलाई पहिलेदेखि नै भइराखेको हुन्छ। जसरी देप्सीका तेल बत्ती आदि उपाधि नभएमा आफ्नो कारण रूप तेज सत्वमा लिनुहुन्छ, त्यसै गरी आश्रय विषय राग आदिले शून्य भएको त्यस योगीको मन तत्काल निर्वाण पदमा स्थित हुन्छ। यस अवस्थामा प्राप्त भएको जीव शरीर आदि उपाधिले रहित भएर ध्याता ध्यान गर्नेवाला र ध्येय ध्यान गर्ने विषयको विभागले रहित भएको एउटा अखण्ड परमात्माको साक्षात्कार अर्थात् उसलाई आत्मा नै परमात्मा हो भन्ने प्रतीत हुन्छ। योगाभ्यासले गर्दा प्राप्त भएको चित्तको यो आनन्दमय अन्तिम अवस्थाले गर्दा योगी मनलाई प्रकृति मायाको भोगदेखि निवृत्त गरेर आफूलाई एकदम ब्रह्ममय बनाइदिन्छ। अर्थात् उसलाई सुख दुःख दुवैबाट निवृत्ति हुन्छ। जुन सुख दुःखको भौतिकत्वलाई पहिले योगी अज्ञानले गर्दा आफ्नो स्वरूपमा देख्दथ्यो, त्यसलाई अब अविद्याकृत मिथ्या अहङ्कारमा देख्न थाल्दछ। जसरी मदिरा पिउनाले मत्त भएको मानिसलाई आफ्नो शरीरमा धारण गरेको वस्त्र छ वा छैन यस कुराको केही होस रहँदैन, त्यसै गरी चरम अवस्थामा पुगेको सिद्ध पुरुषलाई पनि आफ्नो शरीर उठेको बसेको कहीँ गएको अथवा दैववश फेर त्यहाँ फर्केर आएको इत्यादि विषयमा अलिकति पनि ज्ञान हुँदैन। पूर्वजन्मको संस्कारको अधीनमा रहेको उसको शरीर पनि अवश्य भोक्तव्य आरम्भक प्रारब्धको शेष नभएसम्म इन्द्रियसहित जीवित रहन्छ। समाधि पर्यन्त योगमा प्राप्त भएको त्यो सिद्ध पुरुष पुत्र कलत्रादि सहित यस शरीरलाई सपनामा देखिने शरीर जस्तै मिथ्या सम्झेर फेरि स्वीकार गर्दै म मेरो भन्ने बुद्धि राख्दैन। आत्मतत्त्वको यथार्थ ज्ञान हुनु नै यस्तो हुनुको कारण हो। यथा पुत्राज वित्ताञ्च पृथङ् मर्त्यं प्रतीयते अप्यात्मतेनापि मता देहादि पुरुषस्तथा। यथोन्मुखापि स्फुलिङ्गा धूमादपि सुसम्भवात् अप्यात्मनेनापि मताद्यथाग्नि पृथग् भूतेन्द्रियान्तकरणात् प्रधाना जीवसंगीतात् आत्मा तथा पृथक द्रष्टा भगवान ब्रह्म संगीते। सर्वभूतेषु चात्मानं सर्वभूतानि चात्मनि इच्छेतानन्यभावेनं भूतेषु तदात्मताम्। सोयोनिषु यथा ज्योतिरेकं नाना प्रतीयते योनीनां गुणवैषम्यां तथा आत्मा प्रकृतौ स्थितः। तस्मादिमां स्वां प्रकृतिं दैवीं सदात्मिकां दुर्विभाव्यं पराभाव्यं स्वरूपेणावतिष्ठते। जसरी यस संसारमा अत्यन्त स्नेह हुनाले साधारण प्राणीको पुत्र धनादिमा आत्मबुद्धि हुन्छ, तर अलिकति विचार गर्यो भने आफूलाई उनीहरूदेखि स्पष्टतया अलग देख्न थाल्दछ। त्यसै गरी आफ्नो आत्मा मानिएको यस शरीरदेखि त्यसको साक्षी जे पृथक नै छ। जसरी बल्दो काठबाट निस्केको झिल्को स्वयं आगोबाट प्रकट भएको धुवाँ तथा अग्निरूप मानिएको काठदेखि पनि अग्नि वास्तवमा पृथक छ। त्यसै गरी पञ्चतत्व, इन्द्रिय र अन्तस्करणदेखि यिनको साक्षी आत्मा भित्र छ। जीव कहीँ नै त्यो आत्मादेखि ब्रह्मा नामधारी भगवान भिन्न छन् र प्रकृतिदेखि त्यसका सञ्चालक पुरुषोत्तम पनि भिन्न छन्, तर भगवानदेखि भिन्न केही पनि रहेको छैन। जसरी चारै प्रकारका स्वदेश, अण्डज, उद्भिद, जरायुज प्राणीहरूमा वायु आदि तत्त्व व्याप्त देखिन्छन्, त्यसै गरी समस्त जीवमा आत्मालाई र आत्मामा समस्त जीवलाई अनन्य भावले देख्नुपर्दछ। जसरी आगो एउटै भए तापनि आफू प्रकट हुने स्थान काष्ठ आदिको सानो ठुलो भेदले गर्दा भिन्न भिन्न आकारको देखिन्छ, त्यसै गरी देव मनुष्य आदिमा रहने एउटै आत्मा आफ्नो आश्रयको गुणभेदले गर्दा भिन्न भिन्न प्रकारको देखिन्छ। अत भगवानका भक्त भगवानको कृपाले नै जीवको बन्धनको कारण भगवानको अचिन्त्य कार्यकारण रूप शक्तिमयी मायालाई जितेर आफ्नो वास्तविक रूप अर्थात् ब्रह्मरूपमा लिनुहुन्छन्। इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे कपिलोपाख्याने साधनानुष्ठानं नाम अष्टविंशति उत्तमो अध्याय। ओम श्री परमात्मने नमो नमः। ओम श्री परमात्मने नमो नमः।